के तपाईको व्यवसाय पनि पुस मसान्तसम्म अडिट रिपोर्ट पेश गरे हुन्छ अर्थात् आय विवरण पेश गरे हुन्छ भन्ने सोच्नु भएको छ या कुन कुन सेक्टरको लागि कति करोडसम्म कारोबार गर्नेको लागि म्याद थपको व्यवस्था आएको छ, आजको नोटिसले कसरी भनेको छ, आजको नोटिसले के के कुरा भनेको छ भन्ने कुरा चाहिँ आज म तपाईलाई जानकारी गराउन गइरहेको छु। धेरैको गुनासो थियो अघिल्ला वर्षहरूमा पुस मसान्तसम्म के थियो, हामीले अडिट रिपोर्ट पेश गरे हुन्थ्यो, आय विवरण पेश गरे हुन्थ्यो र कर चुक्ता त्यसपछि लिए पनि हुन्थ्यो। तर यो वर्षमा चाहिँ नियम चेन्ज भएर साना कारोबार जुन 25 करोडभन्दा तलको कारोबारलाई चाहिँ के थियो, अब के भनेर मङ्सिर मसान्तभित्र नै के छ अडिट रिपोर्ट आफ्नो आय विवरण पेश गर्नुपर्नेछ भनेर चाहिँ सरकारले नियम बनाएको थियो। तर अहिले भर्खरै आज नोटिस आएको छ आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचना भनेर। अब यो सूचनाले के भनेको छ भन्ने कुरा चाहिँ हामीले एक फेरि यो सूचनालाई राम्रोसँग पढेर यो सूचनालाई हेरेर चाहिँ हामीले बुझ्न सक्छौँ। हाम्रो व्यवसायलाई म्याद थप गर्न मिल्छ अथवा हाम्रो व्यवसाय पनि पुस मसान्तसम्म सबमिट गरेर हुन्छ या हुँदैन भन्ने कुरा पनि तपाईँलाई यो रिपोर्टबाट अथवा यो नोटिसबाट चाहिँ जानकारी गराउँछु। अब यहाँ सर र मैले एक फेर चाहिँ पढेरै जानकारी गराउँछु र लास्टमा चाहिँ सारांशमा पनि के भन्न खोजेको छ भन्ने कुरा पनि जानकारी गराउँछु। तपाईँले यसलाई पज गरेर पनि आफै पढ्न पनि सक्नुहुन्छ स्वयंले। अब सुरुमा आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचना। आयकर ऐन 2058 को दफा 96(1) मा प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्रमा दफा 97, 98 र 100 को अधीनमा रही सो वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्ने छ भन्ने व्यवस्था रहेको र सोही ऐनको दफा 98 मा दफा 96 बमोजिम आय विवरण दाखिला गर्नुपर्ने कुनै व्यक्तिले त्यस्तो विवरण दाखिला गर्ने म्यादभित्र विभाग समक्ष थप म्यादको लागि लिखित निवेदन दिएमा मनासिब माफीको कारण भएमा विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। यो चाहिँ पहिलाको व्यवस्था यस्तो थियो भन्न खोजेको छ। ऐनमा उल्लेखित व्यवस्था बमोजिम हाल कम्पनीको कम्प्युटर प्रणाली इन्टिग्रेटेड ट्याक्स सिस्टममा करदाताले बढीमा 3 महिनासम्मको म्याद थप माग गरेमा स्वचालित रूपमा म्याद थप हुने व्यवस्था रहेको छ। भन्नुको मतलब चाहिँ अहिले पहिलाको व्यवस्था अनुसार हामी कर कार्यालयमा जानुपर्ने थियो, तर अहिलेको व्यवस्था अनुसार हामीले के छ अनलाइनबाट नै हामीले हाम्रो म्याद चाहिँ थप्ने गरेका थियौँ। यस अघि विभागको मिति 2081 6 महिना 4 को निर्णय अनुसार वार्षिक रु 25 करोडसम्म कारोबार गर्ने करदाताहरू र कारोबार भएका निकायहरूको समक्षमा मङ्सिर मसान्तसम्म र वार्षिक रु 25 करोडभन्दा बढीको कारोबार गर्ने करदाताको सम्बन्धमा पौष 20 गतेसम्म आय विवरण पेश गर्न पाउने भनी म्याद थप गरिएको जानकारी विधिवतै छ। भन्नुको मतलब चाहिँ अब भर्खरै आएको निर्णय अनुसार चाहिँ 25 करोडभन्दा माथिकोले के थियो, पुस 20 गतेसम्म चाहिँ म्याद थप गर्न पाउने व्यवस्था थियो भने 25 करोडभन्दा तलको जुन व्यवसाय छ, तपाईँहरूको व्यवसायले 25 करोडभन्दा तलको कारोबार गर्नुहुन्थ्यो भने चाहिँ यसभन्दा अगाडिको नियमअनुसार चाहिँ के छ, तपाईँले यो मङ्सिर मसान्तभित्र नै गर्नुपर्ने हुन्थ्यो। तर आज के नोटिस निकाल्यो भन्ने कुरा चाहिँ यहाँनिरबाट जानकारी छ। यो चाहिँ हामीलाई अहिले विगतमा के थियो र कस्तो थियो भन्ने कुरा चाहिँ जानकारी गराएको छ। अब निजी क्षेत्रका विभिन्न व्यवसाय, व्यापारिक छाता सङ्गठनहरू तथा करदाताहरूबाट समेत आय विवरण पेश गर्ने म्याद 2081 पौष मसान्तसम्म कायम गरिदिन भनी अनुरोध भई आएकोले यस विभागको मिति 2081 8/23 को निर्णय अनुसार वार्षिक कारोबार रु 1 करोड भन्दा बढीको कारोबार गर्ने करदाताले आर्थिक वर्ष 80-81 को आय विवरण पेश गर्ने म्याद थप माग गरेमा आन्तरिक राजस्व विभागले इन्टिग्रेट ट्याक्स सिस्टमबाट अटोमेटिकल्ली 2081 पौष मसान्तसम्म म्याद थप हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर। अब यतिनिर यहाँनिरबाट चाहिँ दोस्रो प्याराग्राफबाट चाहिँ हामीलाई खुलस्त पारिदिएको छ कि यसले अब हाम्रो व्यवसाय यदि 1 करोडभन्दा सानो छ अर्थात् हाम्रो व्यवसायले वर्षको जम्मा 50 लाख अथवा वर्षको 70 लाख अथवा 99 लाख भनौँ, 1 करोडभन्दा तल छ भने चाहिँ हाम्रो व्यवसायको कारोबार हामीले म्याद थपको अपर्च्युनिटी लिन सकेनौँ। भन्नुको मतलब हामीले मङ्सिर मसान्तसम्म जसरी पनि हाम्रो व्यवसायको आय विवरण चाहिँ पेश गर्नुपर्ने हुन्छ। अन्यथा पेश गरिएन भने चाहिँ आयकर ऐन बमोजिम चाहिँ हामीलाई जरिमाना लाग्ने गर्दछ। तर यदि तपाईँको 1 करोडभन्दा माथि कारोबार छ, तपाईँको पार्टीले समयमा कन्फर्मेसन नदिएर अथवा तपाईँका ठुल्ठुला पार्टीहरूले, सरकारी कार्यालयहरूले टिडिएस काटेको तर तपाईँको कम्पनीको खातामा इटिडिएस नगरिदिएको कारणले हुनसक्छ। विभिन्न कारणले चाहिँ तपाईँले के छ म्याद थप गर्न आवश्यक छ अथवा समयमा अडिट रिपोर्ट आय विवरण पेश गर्न सक्नु भएको छैन भने चाहिँ 1 करोडभन्दा माथि कारोबार गर्ने सम्पूर्ण व्यवसायलाई चाहिँ के छ यो नियम लागू भएर पौष मसान्तसम्म तपाईँले आफ्नो आय विवरण पेश गर्न सक्नुहुन्छ भन्दै आजको लागि यो एउटा नोटिसको बारेमा चाहिँ जानकारी तपाईँहरूको समक्ष लिएर म उपस्थित भएको थिएँ र यो नोटिस चाहिँ तपाईँहरूलाई जानकारी गराएको छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भिडियोलाई तपाईँले के कस्तो लाग्यो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।